के विवाह के विवाह के विवाह भने जसै गरी विनय बा विनय बा विनय बा भयो, विनय बा विनय बा विनय बा भयो। सपना म सिद्ध्याइदिन्छु। अब अश्लील तस्बिरहरू, फोटा र भिडियोहरू छ तिम्रो।
फेरि आज गएर भेटियो। अब हामीसँग त उहाँले आँसु झार्नुभयो, हामीलाई हाम्रो पनि मन रोयो।
यसरी हतकडी लगाएर बाहिरपट्टि लिएर जानुहुन्छ सिडिओ कार्यालय विभिन्न ठाउँमा हैन, फेरि पनि हत्केडी लगाएर नै त्यही जेलमा कोच्नुहुन्छ।
हिजो चाहिँ मन मिल्दा चुम्मा चाटी, आज चाहिँ कुस्तम कुस्ती, यो हुनै सक्दैन।
हिजो राति 8-9 बजीसम्म छौँ, अहिले बिहानदेखिबाट छौँ, स्टिल खाना खाएको छैन, त्यसरी हिँडेको छौँ। भोलि पर्दाखेरि त्यो हामी त्यसरी फेस देखाउने खालको मान्छे त होइन हो।
यहाँ त लङ्का हनुमानले जलाउँछ, पगरी ढेँडोले गोज्छ।
भोलि तपाईँहरूकै मिडियामा देखेला, भोलि त्यहाँ खाता लगाउने बिनयलाई तपाईँको स्वागत गर्ने, यो गर्ने त्यो गर्ने भनेर देखेला
तर सपना त्यतिखेर आएन भने सरासर सपना गलत पनि हो भन्न यही सन्देश दिन चाहन्छु।
अभद्र व्यवहार अन्तर्गत सायद उहाँले धरौटी खोल्न चाहनु भएको अथवा केही गर्न चाहनु भएको होला। उहाँ मानसिक तनावमा हुनुहुन्छ। भोलि कसैको हत्या आत्महत्या नहोस्, कसैको अपहत्या नहोस्। दुईवटा मुद्दा प्यारल अगाडि बढिरहेको छ, एउटा साइबर क्राइम, एउटा अभद्र व्यवहार। विनयजीको पेन ड्राइभ र मोबाइल अहिले फरेन्सिक डिजिटल ल्याबमा पुगेको छ। विनयजङजी अलिक केही समय बस्नुपर्ने हो कि उहाँ चमत्कार भएर भोलि छुट्नुहुन्छ त्यो थाहा छैन। पिएको थिएँ।
मान्छे पनि होइन। मैले पिएको थिएँ, म अलिकति होसमा पनि थिइनँ, मैले त्यो हिसाबले गर्दाखेरि यो कुराहरू मेरो आयो भनेर उहाँले भन्नुभयो है। सुखमा साथ दिने होइन कि दुःखमा साथ दिनु चाहिँ सक्नु पऱ्यो। सुखमा त सबैले साथ दिन्छ।
कस्तो रोमी हुन्छ नि, कस्तो हुनुभएको छ हिजोको दिनमा विनयजङ बस्ने कस्तो हुनुभएको थियो हिजोको दिनमा पनि उहाँलाई एकचोटि हामीले निकालेर हेरौँ न।
दर्शकवृन्द, पछिल्लो समय व्यवहारी चाहिँ सबका अभिभावक भनेर चिनिएका विनयजङ बस्नेत हिरासतमा रहेको कुरा तपाईँहरूलाई जानकारी नै छ र कतिपयले यतिखेर विनयजङ बस्नेत आजै पो रिहाई हुने हुन् कि भन्ने तर्कहरू पनि राखिरहेका थिए सामाजिक सञ्जालमा। र हामीसँग यतिखेर कुराकानी गर्नका लागि विनयजङ बस्नेतलाई टेकु प्रहरी परिसर पुगेर त्यहाँको यथार्थ बुझेर आउनुभएका व्यक्तित्वहरू तपाईँहरूले फ्रेममा देख्नुभएको छ। सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहे।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुर
म पुण्यजीबाट अलिकति अगाडि बढ्न चाहेँ।
हजुर,
जस्तो विनयजङको अवस्था, अहिलेको अवस्था के छ ठ्याक्कै बताइदिनुहोस्।
आज हामी बिहानदेखि नै यसको फलोअपमा छौँ। म, सुनिल केसीजी अनि शर्मिला बहिनी, अनि त्यसपछि यता हाम्रो सरस्वती काफले, अनि यहाँ हुनुहुन्छ बहिनी
जेनिसाजी,
जेनिसा, हामी सबै यसको फलोअपमा छौँ। र वास्तवमा भन्ने भने भूमिका नबाँधी भन्नुपर्दा हामी सर्वप्रथम सिडिओ अफिसमा गएका थियौँ, त्यहाँ उहाँलाई ल्याइएको रहन्छ। आज त्यहाँ ल्याउने र यो अभद्र व्यवहार अन्तर्गतको मुद्दा अन्तर्गत त्यहाँ कारवाही प्रक्रिया अन्तिम चरणमा पुर्याउने भन्ने कुरा थियो। त्यहाँ उहाँ आउनुभयो। त्यसपछि हामी जिल्ला,
तर तपाईँको त्यहाँ सिडिओ साहबसँग अलिकति कुराकानी भयो भन्ने बुझिएको छ, के कस्तो रेस्पोन्स दिनुभयो सिडिओ साहबले?
म सबै कुरो राख्छु, त्यसपछि जिल्ला सरकारी वकिलको कार्यालयमा गइयो, जहाँ म्याद थप्न कैदीबन्दीहरूलाई ल्याइने गरिन्छ, थुनुवाहरूलाई। त्यहाँ उहाँ आउनुभएको थिएन र आज पनि ल्याइएन। त्यसपछि सिडिओ साहबसँग मेरो कुराकानी भयो, काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूसँग, र उहाँले के भन्नुभयो भने ठिकै छ, इजलासमा मुद्दा आओस्, मेरो इजलासमा आइसकेपछि म त्यसको कानुनी प्रक्रिया सुरु गर्छु र इजलासमा आइसकेपछि टुङ्ग्याइदिन्छु भन्नुभयो। यसको मतलब अभद्र व्यवहार अन्तर्गत सायद उहाँले धरौटी खोल्न चाहनु भएको अथवा केही गर्न चाहनु भएको होला। के गर्न चाहनुहुन्छ त्यो उहाँको कुरा हो, हामीलाई थाहा छैन, अज्ञात छ।
पोजिटिभ रेस्पोन्स आयो।
होइन, सिडिओ साहबले एउटा डिप्लोमेटिकली प्रशासनिक मान्छे हो, उहाँले राम्रो फिडब्याक दिनुभयो। पोजिटिभ आयो भनाइको मतलब कसैको पक्ष वा विपक्षमा भन्दा पनि उहाँले न्यायिक काम म गर्छु, दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने आशय प्रकट गर्नुभयो, जसको साक्षी तपाईँहरू नै हुनुहुन्छ। त्यसपछि हामीले पनि सिडिओ साहबलाई के भन्यौँ भने अब हुन त गाउँघरतिर काँक्रो चोर र मुर्की शास्ति भनिन्छ, उहाँले प्रायश्चित गरेर म डिप्रेसनमा जानुभएको छ, धेरै नै उहाँ मानसिक तनावमा हुनुहुन्छ, भोलि कसैको हत्या आत्महत्या नहोस्, कसैको अपहत्या नहोस्, कसैको जीवन बर्बाद नहोस् भनेर मानवीय एङ्गल राखेर एकचोटि सुध्रिने मौका खोज्छ कसैले भने त्यसमा विचार गर्ने कि भन्दा ठिक छ म विवेकशील छु भनेर उहाँले भन्नुभएको छ। र हामीले सिडिओ साहबको त्यो भनाइपछि हामी सिधै सुनिलजी, म, हाम्रो टिम ठ्याक्कै टेकु गएर त्यहाँ डिएसपी चन्दसँग हामीले भेट्यौँ। चन्द सरसँग भेटिसकेपछि उहाँले राम्रो कोअपरेसन गर्नुभयो र हामीसँग भएको कुराकानी अनुसार उहाँले के भन्नुभयो भने दुईवटा मुद्दा प्यारल अगाडि बढिरहेको छ, एउटा साइबर क्राइम, एउटा अभद्र व्यवहार। अभद्र व्यवहार भनेको त तपाईँलाई थाहा छ, त्यसको सजायको विषयमा पनि मैले भन्नु पर्दैन। 500 देखि 28,000सम्म हुन्छ र म्याक्सिमम 24 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ। र त्यो कुनै फौजदारी केस होइन, जागिरबाट हात धुनु पर्दैन अथवा त्यो विदेश जान रोका हुने, जग्गा रोका हुने आदि इत्यादि पनि हुँदैन। त्यो साधारण किसिमको सिडिओले टुङ्ग्याउने, सिडिओको इजलासमा टुङ्गिने मुद्दा हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसको धरौटी खोल्ने प्रक्रिया हुन्छ। अब त्यो कहिले खोल्ने भन्ने कुरो चाहिँ अज्ञात छ, हामीलाई थाहा छैन। तर भोलि मुद्दा पेश हुँदैछ भन्ने कुरो चाहिँ अभद्र व्यवहारको मुद्दा भोलि सिडिओको इजलासमा पेश हुँदैछ र त्यसपछि सिडिओको स्वविवेकीय अधिकार हुन्छ र त्यहाँ उहाँ काम कारबाहीमा अगाडि बढ्नुहुन्छ। जहाँसम्म यो साइबर क्राइमवाला मुद्दा छ, तपाईँलाई थाहा छ विनयजीको पेन ड्राइभ र मोबाइल अहिले फरेन्सिक डिजिटल ल्याबमा पुगेको छ। यसको मतलब फोटोहरू उहाँले भन्नुभएको थियो नि, म सिद्ध्याइदिन्छु, यस्तो गर्छु उस्तो गर्छु, मलाई कम सम्झेको सपना म सिद्ध्याइदिन्छु, अब अश्लील तस्बिरहरू फोटा र भिडियोहरू छ तिम्रो, सार्वजनिक गरिदेऊ भनेको कुरामा चाहिँ उहाँ लगेर अब त्यो एउटा लामो प्रक्रिया हुँदो रहेछ, त्यसको
अझै गहिरो अनुसन्धान भइरहेको छ भन्ने बुझियो।
हो गहिरो अनुसन्धान हुन्छ। र मैले पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूसँग गरेको कुराकानी अनुसार एक महिना यता डिलिट गरिएको फोटोहरू रिकभर हुन्छ, विदेश गयो भने चाहिँ अलिकति लामो समयदेखिको रिकभर हुन्छ भन्ने बित्तिकै त्यसको प्रोसेसमा दुधको दुध पानीको पानी छुट्याउने गरी उहाँहरू काम कारवाही गर्दै हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ अब हेर्नुहोस्, साइबर क्राइमको मुद्दा चाहिँ के हो त भन्दा अदालतमा फैसला हुने मुद्दा हो। अदालतको न्यायाधीशको बेन्चमा त्यो पुग्छ र त्यसपछि सर वकिलले बहस गरिसकेपछि तथ्य र प्रमाणको आधारमा मुद्दा पेश गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ भोलि यदि धरौटी यो अभद्र व्यवहारमा खुल्यो भने पनि हामी चाहन्छौँ अथवा चमत्कार भएर यो साइबर क्राइमको पनि धरौटी खुल्ने अथवा केही त्यस्तो हुनसक्छ, त्यो चाहिँ आठौँ आश्चर्य चमत्कारै हुन्छ भोलिको दिनमा। तर भोलि एउटा केसमा धरौटी खुल्यो मानौँ भने पनि त्यो पनि ग्यारेन्टी छैन। पुलिसले कसरी अनुसन्धान गरिरहेको छ, कसरी फाइल पेस गर्छ, फेरि सिडिओ साहबलाई रातारात केही दबाब आउँछ कि प्रभाव हुन्छ कि, यसको विषयमा भन्न सकिँदैन।
भनेपछि सिधा सिधी हिसाबमा हिरासत बसाइ लम्बिन्छ भन्नुहुन्छ।
यस हिसाबले हेर्दा मुद्दाको प्रकृति हेर्दाखेरि विनयजङजी अलिक केही समय बस्नुपर्ने हो कि वा चमत्कार भएर भोलि छुट्नुहुन्छ त्यो थाहा छैन।
म सुनिलजीसँग अलिकति जोडिन चाहेँ। जस्तो सुनिलजी, तपाईँहरू भनौँ न बाहिर हुँदा धेरै कामहरूमा सहकार्य गरेर अगाडि बढ्नुभयो।
धेरै काम गरेँ मैले, धेरै अगाडिदेखिबाट चिनजान पनि।
आज तपाईँकै दाई हिरासतभित्र हुनुहुन्थ्यो, भेट्नुभयो, कस्तो महसुस भयो अलिकति बताइदिनु।
ओमजी, सबभन्दा सुरुमा मैले तपाईँलाई बारम्बार तपाईँहरूको मिडियामा भनि पनि रहेको छु, विनयजीसँग मेरो धेरै अगाडिदेखिको चिनजान हो र धेरै अगाडिदेखिबाट सहकार्य कामहरू, किनभने उहाँ पनि यहाँको लोकल, म पनि यहाँको लोकल, उहाँको धेरै सङ्घ संस्थासँग म पनि रिलेटेड र म मेरो क्लबमा उहाँहरू पनि आउने काम गर्ने, हामी पनि उता जाने, हामी त्यसरी काम गर्थ्यौँ। एउटा कुरा जस्तो सुकै जे भए पनि एउटा मानवीय दायित्व हुन्छ, मानवीय धर्म हुन्छ होइन। मैले बारम्बार भन्छु, मन्दिरमा घन्टी बजाउँदा मात्र धर्म हुन्छ भन्ने कुरो हुँदैन। तपाईँको दुःख पर्दाखेरि सबभन्दा ठुलो कुरो साथ दिन सक्नु त्यो सबभन्दा ठुलो कुरा हो। सुखमा त सबैले साथ दिन्छ, मैले बारम्बार भनेको छु। त्यो हिसाबले गर्दाखेरि दुःखमा साथ दिनुपर्छ। त्यसकै लागि त्यो आजदेखिबाट होइन, 2-4 दिन भयो पुण्यजी र म हामी लगायत बिहानदेखिबाट बेलुकासम्म नै सकभर कसरी हुन्छ, एकचोटि त्यो गल्ती गर्नुभयो, गल्ती गरे पनि नगरे पनि, अहिले जसरी तपाईँले भन्नुभयो जसरी हामीले गएर विनय दाइलाई त्यहाँ गएर भेट्यौँ, हामीसँग रुनुभयो उहाँले, कति दुःख
रुनुभयो, डिप्रेसनमै हुनुहुन्छ,
के भन्नुहुन्थ्यो तपाईँले त्यहाँ भेट गर्दाखेरि, भनौँ न हिरासतबाट के म्यासेज पठाउनु भयो?
हामीले तपाईँको अब मैले त्यो अब अन्जानमा मैले खाएर गरेको गल्ती हो यो होइन। मैले नचाहँदा नचाहँदै चाहँदा चाहँदै म त्यस्तो खालको मान्छे पनि होइन, मैले पिएको थिएँ, म अलिकति होसमा पनि थिइनँ।
पिएको थिएँ
मैले त्यो हिसाबले गर्दाखेरि यो कुराहरू मेरो आयो भनेर उहाँले भन्नुभयो होइन। अब हाम्रो भूमिका पनि हुन्छ, हामीले पनि त्यो तपाईँको उहाँ त्यो अलिकति हेर्दाखेरि अलिकति बिरामी जस्तो अलिकति त्यस्तै हो भन्नुभयो, साथीभाइहरूले कपाल सपाल काटेर त्यो अलिकति हुन्छ नि मान्छेको एउटा त्यो जिग्रिङ्ग देखिने त्यो हिसाबले गर्दाखेरि त्यो हामीले साथीभाइदेखि लिएर सबैलाई पनि भन्यो तपाईँको उपचारको लागि के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो पनि भन्नुहोस्।
जिङरिङ्ग फेस डाउन छ,
हामी सबै कुरा, किनभने म एउटा कुरा के भन्छु भने सुखमा साथ दिने होइन कि दुःखमा साथ दिनु चाहिँ सक्नु पऱ्यो।
अलिअलि खर्च पनि छोड्यो।
सुखमा त सबैले साथ दिन्छ, सुखमा साथ दुःखमा साथ दिनु पो साथी हो त। त्यसैले गर्दाखेरि आज गएर भेटियो, अब हामीसँग त उहाँले आँसु झार्नुभयो, हामीलाई हाम्रो पनि मन रोयो होइन। अब हामीले हाम्रो तर्फबाट सक्ने जति हामी गर्छौँ ओमजी,
हामीले कसैको पक्ष विपक्षमा छैनौँ, सत्य न्याय इन्साफको पक्षमा छौँ, अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध छौँ भनेका छौँ।
एकचोटि सुध्रिने मौका चाहिँ दिनुपर्छ,
तर मानवीय दायित्वको हिसाबले मान्छेलाई रूपान्तरण हुने मौका दिनुपर्छ, किनभने रत्नाकर डाकुनी वाल्मीकि भएको हो सुध्रिएर।
हाम्रो उद्देश्य नै त्यही हो, हो नि।
जस्तो म जेनिसाजीसँग थोरै जोडिन चाहेँ, भनौँ न विनयजङलाई अभद्र व्यवहारपछि अर्को, त्यस पछाडि फेरि अर्को पनि होला, यो एउटा मुद्दा दर्ता पछि दर्ता खात लागिरहेका छन् होइन। एउटा सपना बहिनी छोरीको एउटा मनले त्यतिसम्म बाउलाई अझै भनौँ न एउटा हिरासतमा अझै राख्नुपर्छ भन्ने किसिमको सोच्न सक्छ होला, के छ?
होइन, यस्तो हो, हिजोको दिनमा उहाँहरूको यति राम्रो सम्बन्ध थियो, सुमधुर सम्बन्ध थियो भने होइन, अहिले सानो कुराले गर्दा उहाँहरू वाद विवादमा आउनुभन्दा पनि मलाई लाग्छ कि बाबु उहाँले त्यस्तो गर्नु जस्तो लाग्छ। मान्छेमा गल्ती हुन्छ, उहाँले आफ्नो गल्तीको रियलाइज गर्नुमा एउटा कुन अवस्थामा हुनुहुन्थ्यो, ड्रिङ्क्समा गरेको अवस्थामा हुनुहुन्थ्यो भने मान्छे अब बिरामी पनि हुनुहुन्थ्यो सायद उहाँ दाइ होइन, अब जस्तो सुधार केन्द्रमा बसेर आउनुभएको थियो, अब यस्तो गर्दैन भन्नुभएको थियो होइन। मान्छेलाई एउटा टेन्सन, मानसिक टेन्सन भएपछि मान्छे डिप्रेसनमा गएपछि मान्छे पनि बोल्छ जस्तो लाग्छ। त्यो ठाउँमा जेनिसा बोहरा त्यस्तै नै भयो भने कतिपय टर्चर आयो भने जेनिसा बोहराले पनि पक्कै पनि बोल्छ जस्तो लाग्छ होइन। म पनि बोल्न सक्छु भोलि मलाई कुनै टर्चर मानसिक टेन्सन भयो भने त म बोल्न सक्छु नि त, भोलि म ड्रिङ्क्सै गरेँ भने। तर मान्छेमा गल्ती हुन्छ, दाइले गल्ती गर्नु रियलाइज गर्नुभएको छ। तर मैले भन्छु बाउ छोरी एकचोटि बाउलाई के अरे गल्ती रियलाइज गर्नुहुन्छ भने पक्कै पनि बहिनीले त्यसको सजाय दिनुभन्दा पनि एकचोटि बाउलाई चाहिँ अलिकति त्यसमा अब आइन्दा यस्तो नगर्नुहोस् होइन, बरु बाउ छोरी मिलेर के मलाई लाग्छ मिलेर अबदेखि हाम्रो सम्बन्ध हिजोको दिनमा के बाउ छोरी नै थियो, अबको दिनमा पनि तपाईँ तपाईँको उसमा काम गर्नुहोस्, म मेरो उसमा काम गर्नुहोस्, यो विवादमा नाम भनेर बहिनी पक्कै पनि त्यसमा अलिक सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ होइन। अरूको कुराको भरमा अरूले उचालेर बहिनी आउनु भएन, बहिनी पनि एउटा लेडिज मान्छे हो होइन, बहिनीलाई पनि भोलि मिस एउटा भर्खर एउटा 100जना उसमा सूचीमा परेर एउटा मान्छे विश्वले चिन्ने एउटा हुनुपर्छ होइन। भोलि त्यही दाइले मेरै बाउले गर्दा यो ठाउँमा भनेर बहिनीले पक्कै पनि सोच्नुभएको छ होला, पक्कै पनि बहिनीले अरूको कुरा सुन्नु न जस्तो लाग्छ। यत्रो अब एउटा विवादमा आइसकेपछि होइन, बहिनीले पनि त राम्रो सोच्दैन नि त, भोलिको बहिनीको त आएकोहरू पनि खोसिन सक्छ जस्तो लाग्छ कि मेरो विचारमा है। तर मान्छेमा हुन्छ गल्ती, दाइले रियलाइज गर्नु एउटा मान्छे कस्तो डिप्रेसन कस्तो रुनी हुन्छ नि, कस्तो हुनुभएको छ हिजोको दिनमा बिना बस्ने कस्तो हुनुभएको थियो, हिजोको दिनमा पनि उहाँलाई एकचोटि हामीले निकालेर हेरौँ न, राम्रो घर फ्यामिली सबै त्यागेर उहाँले आफ्नो एउटा फ्यामिलीहरू त्यागेर अहिले त्यति कसैले पनि सकेको छैन कि त्यो कामको हामीले पनि त्यो लास देख्यो भने हामीले पनि त्यसरी खान सक्दैन जस्तो लाग्छ कि त्यो लास देखेपछि हामीले आएर माग्न पनि सक्दैन, डर लाग्छ नि मान्छे।
छुन पनि डर लाग्छ जस्तो।
एउटा मैले भनिहालेँ मेरो आमा मम्मी बित्दाखेरि मैले मम्मीको लास हेर्न यति डर लाग्यो होइन, मलाई त्यो डर नजिक जान डर लाग्थ्यो कि भनेपछि उहाँले त हेर्नु त हजारौँ लासहरू, हजारौँ हाम्रा आफ्नो एउटा छोराछोरी एउटा बाबुआमा नगएको एउटा हुन्छ नि एउटा बेवारिस लासहरू पोल्नुपर्छ नि, तर उहाँले नि आफ्नो केही त सिधाउनु भएको छ, पक्कै पनि सम्पत्ति सिधाउनु भएको छ। तर बहिनीले एकचोटिको लागि प्लिज बहिनी हजुर मिलिदिनुहोस् होइन, मिले जस्तो ठुलो केही पनि छैन जस्तो मैले भन्छु बहिनीलाई, म आग्रह गर्छु। म पनि तपाईँ जस्तो एउटा केटी मान्छे, तपाईँ पनि एउटा केटी मान्छे हो होइन, अरू अबको दिनमा अरूको कुरा नसुन्ने, तपाईँ तपाईँको ठाउँमा बस्नु, उहाँलाई पनि त्यही भनिदिनुहोस्, बाबुछोरी एकचोटि मिलेर प्रेस मिट गर्नुहोस् होइन, आफूलाई चित्त नबुझेको कुरा हाम्रो यो थियो, योबाट यस्तो भयो भनिदिनुहोस्, अरू कुरा सुन्यो भने भोलि तपाईँलाई पनि गाह्रो हुनसक्छ होइन। म त त्यो भन्न चाहन्छु बहिनीहरूलाई।
म सरस्वतीजीसँग पनि थोरै जोडिन चाहेँ। हामी पनि त्यहाँ पुगेका थियौँ विनयजङ बस्नेतलाई हेर्नको लागि, भेट्नको लागि, के छ अवस्था भनेर बुझ्नको लागि। तपाईँ पनि त्यहाँ रुँदै हुनुहुन्थ्यो। विनयजङजीको अवस्था के छ, हिरासतको बसाइ अलिकति बताइदिनुहोस्।
विनय दाई अहिले धेरै बिरामी हुनुहुन्छ, उहाँ डिप्रेसनमा परे जस्तै लाग्छ मलाई। जहाँसम्म मान्छे भइसकेपछि मानवबाट गल्ती नै हुन्छ, गल्तीलाई स्वीकार्ने मौका हामीले पनि दिनुपर्छ। विनय दाइले कुनै कसैलाई मारेको छैन, कसैलाई केही गरेको छैन, एउटा सामान्य रूपले उहाँ जेल जानुभएको छ। जेलमा पनि कस्तो, जब उहाँलाई यसरी हतकडी लगाएर बाहिरपट्टि लिएर जानुहुन्छ सिडिओ कार्यालय विभिन्न ठाउँमा होइन, फेरि पनि हत्केडी लगाएर नै त्यही जेलमा कोट्नुहुन्छ।
बोल्न सकिरहनु भएको छैन। त्यहाँ पनि तपाईँ
हाफ रियल भएन।
यस्तो भयो विनय, मैले भन्छु विनयजङ बस्नेतले त मान्छे त मारेको होइन नि त, मान्छे एउटा मान्छे मारेको दाजुभाइ र हाम्रो दिदीबहिनी त पुरा खुल्ला रूपले हिँड्नुभएको छ भने
होइन, विनय दाई पनि अलिकति
तर सत्य तथ्य चाहिँ बाहिर निक्लिनु पर्छ होइन।
बहिनीलाई एकदम भावुक हुनुभयो होइन, किनभने उहाँले मान्छे मारेको छैन कि हात जतिखेर पनि हात लाउनु भने त किनको अधिकारमा छ र
यसलाई यसो भनौँ न, न उहाँ टेररिस्ट हो, न देशद्रोही हो, न कसैलाई ज्यान मारेको छ।
अपराधी होइन। मलाई त्यो यस्तो हो, अपराधी भन्दैन म चाहिँ
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु काक्रो चोर र मुड्की शास्ति भनेर त्यतिकै भनेको छैन। उहाँको गल्तीको जुन प्रकृति छ त्यसलाई उहाँले प्रायश्चित गर्नुभएको छ र सजाय पनि त आखिर भोग्नुभयो होइन सुनिलजी?
भोग्नु
एउटा भनाइ छ नि,
त्यस
भएको छ।
enough is enough, enough is enough.
कारणले हो enough is enough. र उहाँलाई हामी फेरि विनयजीको पक्षमा वा विपक्षमा, सपनाजीको पक्ष वा विपक्ष भन्दा पनि
होइन,
हामी कसैको पनि
हामी सत्य न्याय इन्साफको पक्षमा छौँ र यति कुरा प्रष्ट भन्छौँ। हिजो चाहिँ मन मिल्दा चुम्मा चाटी, आज चाहिँ कुस्तम कुस्ती यो हुनै सक्दैन। हिजो केपी बा केपी बा केपी बा भने जसै गरी विनय बा विनय बा विनय बा भयो।
यस्तो मैले दाइको कुरा काटेँ है,
अनि आज चाहिँ अनि एकअर्काको खुट्टा ढोग्ने के गर्ने त्यतिसम्म एक्सट्रिम भयो। आज किन यस्तो, हामी यही सोध्न चाहन्छौँ।
यस्तो मेरो हाम्रो सपना बहिनीले हिजोको दिनमा अरूको कुनै कुरा लिएर हाम्रो राष्ट्रपतिज्यू विद्या भन्ने त जानुभएको थियो नि पक्कै पनि जस्तो लाग्छ मलाई है। उहाँले आफ्नो कुरा चाहिँ किन राख्न सक्नु भएन, राख्नु पर्थ्यो नि। उहाँ पनि एउटा केटी मान्छे हो, कुनै मिडिया गरेर सम्मेलन गरेर हुन्छ कि होइन, त्यो ठाउँमा एउटा राष्ट्रपतिको ठाउँमा त उहाँले कसैको केस त लिएर जानुभएको थियो, कसैको बारेमा त बोल्नुभएको थियो भनेपछि उहाँले आफ्नो कुरा चाहिँ किन राख्नु भएन, त्यो हामीलाई पनि भएको कुरा हो।
ल यसलाई सुनिलजीले कन्क्लुड गर्नुहुन्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब विनय दाईको भाइ सुनिलजी अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई त तपाईँहरूले साँच्चीकै जताततै मिडियामा साँच्चीकै आफ्नै भाइ जस्तो पनि बनाइएको छ। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने म साँच्चीकै भाइ त्यो होइन, उहाँसँग धेरै कर्मको भाइ, धेरै कामहरू संयुक्त रूपमा सँगै गऱ्यो।
कर्मको भाइ हो।
उहाँको टोल छिमेक, उहाँको क्लबहरूमा धेरै ठाउँमा मैले पनि काम गरेको छु, धेरै अगाडिबाट चिन्छु, धेरै सँगै मैले अघि पनि भने धेरै कामहरू पनि गरेको छु। मिडियामा चाहिँ के परिरहेछ, आम मान्छेले मलाई के भनिरहेछ भने विनयजङको साँच्चीकै यो एउटै भाइ हो कि भन्ने परेको छ, त्यो चाहिँ म होइन। एउटा उहाँले भन्नुभयो जस्तो एउटा कर्मको सँगै काम गर्यो, दुःख सुख सँगै देखियो, काम गर्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब माया लाग्छ। हामी चाहिँ कस्तो हो भने गल्ती कमी कमजोरी हुँदाखेरि पनि भन्ने मान्छे हो। संयुक्त रूपमा चाहिँ तपाईँको अगाडि राखेर फेस टु फेस राखेर चाहिँ तपाईँले यो गल्ती कमी कमजोरी गर्नुभयो, यसरी अगाडि बढ्नुहोस्, यसरी यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने मान्छे हो। र दुःख पर्दाखेरि साथ दिने मान्छे पनि हो। हामी चाहिँ कहिले पनि त्यो अरूलाई दुःख पर्दाखेरि भाग्ने मान्छे होइन। दुःखमा साथ दिनु नै सबभन्दा ठुलो कुरो हो। मैले बारम्बार यो कुरालाई किन जोड दिन्छु भने मान्छेलाई चाहिने आवश्यकता भनेकै दुःख पर्दाखेरि हो। सुखमा त सबैले साथ दिन्छ नि। मैले अघि नै पनि भने अहिले कस्तो भयो समाज भने तपाईँको जाँड रक्सी खुवाउँ भन्यो भने सबैले खानिदिन्छन्, तर 10 रुपियाँको औषधि किन्ने हो भने पनि कसैले पनि किन्दैन। त्यो अवस्था छ। हामी त्यो होइन, हामीले दुःख पर्दाखेरि साथ दिने हो। चाहे तपाईँलाई पऱ्यो, चाहे सपना बहिनीलाई पऱ्यो, चाहे एबिसिडी सबैलाई परोस्, हामी दुःखमा सबैलाई साथ दिने मान्छे हो। हामी सुखमा मात्र रमाएर हिँड्ने मान्छे होइन।
छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा, त्यो नहोस्।
आज विनय दाई दुःखमा हुनुहुन्छ, विनय दाईले सच्ची सजाय पाउनुभयो, ठिक छ होइन। आफ्नो ठाउँमा उहाँले खाएर गल्ती गर्नुभयो भने हामीसँग पनि भन्नुभयो, हामीसँग पनि रुनुभयो, हाम्रो पनि आँसु झऱ्यो त्यहाँ कतिखेर, हामीले पनि कुरा गऱ्यौँ। तपाईँ आफै जानुभएको छ प्रत्यक्ष मिडियाको तर्फबाट, तपाईँले देख्नुभयो त्यहाँ हामीले भलाकुसारी गरेको तपाईँले देख्नुभयो। त्यो हिसाबले गर्दाखेरि एउटा मानवीय दायित्व, मानवीय धर्म त हुन्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि हामीले एउटा त्यो हामीले गरिदिएर भोलिको दिनमा उहाँको राम्रो हुन्छ भने, हामीले गरिदिएर उहाँको भोलिको दिनमा चाहिँ उहाँले त्यो फेरि त्यो राम्रो काम गर्नुहुन्छ, व्यवहारिकको लागि त्यो राम्रो गर्नुहुन्छ। हामीले त्यहाँ पुण्यजी हामीले त्यो कुरा पनि भन्यौँ। अब तपाईँ यहाँबाट निक्लिनु भयो भने एउटा त्यो सद्गत गर्ने काम चाहिँ हामी सबैजना सँगै मिलेर गरौँ भनेर हामीले त्यो कुरा पनि राखियो।
होइन सुनिल सर, यहाँ लङ्का हनुमानले जलाउँछ, पगरी ढेँडोले गोज्छ।
हो,
आज विनयजीको विषयमा एक शब्द नबोल्ने, सस्तो लोकप्रियताको लागि सबैभन्दा पहिला खाता लिएर लङ्का।
भोलि तपाईँले देख्नु होला सबैजना यहाँ आइपुग्छन्। विनयजङ पहिला भोलि छुट्यो भने सबभन्दा पहिला खाता लिएर यहाँ तपाईँको अहिले जसरी हामी बिहानदेखिबाट बेलुकासम्म दौडिरहेको छौँ, हिजो राति तपाईँले देख्नु भएको छ 8 बजे 9 बजीसम्म हामी हिजो राति 8-9 बजीसम्म छौँ, अहिले बिहानदेखिबाट छौँ, स्टिल खाना खाएको छैन, त्यसरी हिँडेको छौँ। भोलि पर्दाखेरि त्यो हामी त्यसरी फेस देखाउने खालको मान्छे त्यो होइन हो।
यहाँ त लङ्का हनुमानले जलाउँछ, पगरी ढेँडोले गोज्छ।
भोलि तपाईँहरूकै मिडियामा देखिएला, भोलि त्यहाँ खाता लगाउने विनयलाई तपाईँको स्वागत गर्ने, यो गर्ने त्यो गर्ने भनेर देखिएला, तपाईँले देख्नु होला।
तर मेरो यहाँबाट सानो
काम गर्ने
त्यस्तो
सल्लाहहरू चाहिँ दिन
कालु मकै खाने
हालो
चाहन्छु।
भालु जस्तो स्थिति नहोस्।
तर मेरो सानो सल्लाह चाहिँ के छ भन्दाखेरि हामीले यहाँ पुण्य दाई, सुनिल दाई र शर्मिला दिदीले प्रेस मिट राख्दै हुनुहुन्छ यही रिपोर्टर क्लबमा।
त्यो हुन्छ त्यहाँ।
रिपोर्टर क्लबमा हामीले निमन्त्रण पत्रहरू सबैजनालाई दिन्छौँ, एउटा पनि अभियन्ताहरू नछुटाइकन दिन्छौँ। सबैजना अभियन्ताहरू आउनुहुन्छ र यसमा सपनालाई पनि हामीले अतिथिको रूपमा निमन्त्रण गरिन्छ। यदि सपना त्यहाँ आएर बोलिदियो भने हामीले ठिकै हो भनेर अब हामीले सोध्छौँ। अब एकचोटिलाई त अब गल्ती गरिसकियो विनय दाईले, सुध्रिने मौका पनि सर के अरे सपना रोकाले दिनुपर्छ भन्ने मेरो धारणा हो। यदि सपना त्यतिखेर आएन भने सरासर सपना गलत पनि हो भन्न यही सन्देश दिन चाहन्छु।
हस्, समय संवादको लागि सम्पूर्णलाई धेरै धेरै
यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank
धेरै धेरै
धन्यवाद
you so much.
धन्यवाद।
सबैलाई।
Thank you so much.